साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई वन्दना। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको परियत्ति सद्धम्म कोविद जुन प्रथम वर्ष अर्थात् कक्षा 8 मा अध्ययनरत विद्यार्थीहरू, विशेष गरी हाम्रो कक्षामा सहभागी हुनुभएका विद्यार्थीहरू, सँगसँगै कक्षाको लागि सबै व्यवस्थापन गरिराख्नुभएका हाम्रो कृष्णप्रसाद मानन्धर उपासक लगायत फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हेर्नुभई कुशल पुण्य सञ्चय गरिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई पनि मंगल मैत्रीको कामना गर्दै आजको अब हाम्रो कक्षा सुरु गर्न चाहन्छु। अब कक्षाको बारेमा मैले अस्ति पनि भनेको छु, प्रथम पेपर अनि त्यसमा पनि यो रत्नसूत्र अनि मैत्री सूत्रको बारेमा क्लास लिनेछु भनेर त भनिसकेँ। अनि हाम्रो रत्नसूत्रको पनि अस्ति क्लास भइसकेको छ। र रत्नसूत्रको निदान अथवा त्यो बुद्धले रत्नसूत्र देशना गर्नुको कारण के हो भन्ने कुराहरू चाहिँ अस्तिको हाम्रो गत क्लासमा सकेको छ। याद गर्नुभएको छ, रत्नसूत्र बुद्धले जुन देशना गर्नको लागि अथवा जुन भन्नुभएको आज्ञा हुनुभएको कारण किन रहेछ अनि कसले भन्नुभएको रहेछ, त्रिपिटकको कहाँ छ होइन, त्यो याद गर्नुभएको छ? हुन्छ, एकजनाले भन्नुहोस् न ल, अनि त्यसपछि हामी सुरु गर्छौँ। अमृता दिदीले भन्नुहुन्छ।
हजुर, के भन्ने हो?
यो रत्नसूत्र देशना गर्नुको कारण अनि हाम्रो
रत्नसूत्र देशनाको कारण वैशाली नगरमा चाहिँ नि तीनवटा भय, दुर्भिक्ष भय भएको कारणले अनि त्यहाँ चाहिँ नि महामारी भएको, अनि पानी नपरेर महामारी भएको, अनि खाना नपाएर मानिसहरू मरेको, अनि लासहरू यताउता फालिराखेकोले चाहिँ नि दुर्गन्धले दुर्भिक्ष भएर अनि अमनुष्यहरूको चाहिँ नि भय पनि भएको।
साधु, साधु। भनेपछि यो वैशालीमा भएको घटना होइन, यो कुराहरू तपाईँ
वैशालीमा।
अमृता दिदीले भन्नुभयो, धेरै धेरै साधुवाद। वैशालीमा भएको घटना अनि त्यसमा पनि अब तीन प्रकारका मुख्य मुख्य घटनाहरू चाहिँ तीन प्रकारको घटना भयो होइन। अब त्यो
मुख्य तीन प्रकारको भन्नाले के, महामारी भएर, पानी नपरेर महामारी भएको, अनि
दुर्भिक्ष,
हजुर।
अनावृष्टि।
अस्ति तपाईँहरूको यो मैले जुन नोट त्यो गर्दाखेरि पनि थियो नि है, ए, हामीले संक्षिप्तमा भन्दाखेरि चाहिँ के के हो भन्ने कुरा हो।
हजुर, संक्षिप्तमा भन्दाखेरि के के भन्ने हो, मलाई चाहिँ याद भएन। यो सर मैले
भन्नुभएकोमा नै आउन त आउँछ होइन।
हजुर।
अब त्यही हो, एउटा पानी नपर्ने भए अर्थात् त्यो अनावृष्टि।
अनावृष्टि भयो, हजुर।
अनावृष्टि भनेर भनिने हुन्छ। अनि पानी नपरेकोले जुन चाहिँ अनावृष्टि अथवा दुर्भिक्ष भयो। अनि त्यसपछि पानी नपरेको कारणले गर्दाखेरि धेरैजना दुखीजन अनि जुन उनीहरूको मृत्यु भएको थियो नि त, अनि त्यो लास, मृत्यु भयो गरिब दुखीजनहरूको। अनि मृत्यु भएको कारण धेरै लासहरू भइसकेपछि बाहिर राखिएको थियो, घर घरबाट बाहिर। अनि जसले गर्दाखेरि यक्ष राक्षसहरूले त्यो दुर्गन्धले गरेर आएको भयो होइन, त्यसले अमनुष्य भए भयो। अनि एउटा चाहिँ फेरि लासहरू कुहियो एकदमै, अघि तपाईँले नै हाम्रो अमृता दिदीले भनिसक्नुभयो, लासहरू कुहियो, खराब दुर्गन्धको कारण फेरि दुर्गन्धहरू धेरै आयो अनि महामारी
महामारी फैलिएको।
अथवा अहिवातक रोग भनेर भनिन्छ होइन, जुन सरुवा रोग, अनि त्यो रोग चाहिँ भएको। यस्तो दुईटा तिनवटा कारणहरू चाहिँ त्यहाँ भएको थियो होइन। यो कुरा तपाईँहरूले अस्तिको क्लासमा हाम्रो भइसकेको छ। अनि यो भइसकेपछि अनि यहाँ राजाको दोष हो रहेछ कि अथवा कसको के दोष, किन यस्तो भयो भनेर राजाकोबाट त्यो सबै हेर्दाखेरि राजाकोबाट केही दोष पनि नभएको देखेपछि अनि त्यहाँ छलफल भयो। छलफल हुँदा कतिजनाले तीर्थङ्करहरूका सोध्न जाने भनेर भन्यो भने कतिले भगवान् बुद्धकोमा सोध्न जाने, बुद्ध कहाँ प्रार्थना गर्न जाने भनेर भन्दै गर्दाखेरि अनि पछि सबैजनाको बहुमत अनुसार भगवान् बुद्धलाई निमन्त्रणा गरेर अनि यो कारणहरू सबै पत्ता लगाएको हुन्छ। अनि बुद्ध त्यहाँ वैशालीमा पुग्ने बित्तिकै पनि उहाँ सँगसँगै देवी देवताहरू, शक्र देवेन्द्र सहित प्रभावशाली देवताहरू पनि पुग्नु भएको भन्ने चाहिँ हाम्रो ग्रन्थमा रहेको छ। अनि यक्ष राक्षसहरू चाहिँ धेरै त जनता अझ त्यही समयमै भागेर गएको थियो भन्ने कुरा पनि छ। र अनि आनन्द भन्तेले, सबैले म्युट गर्नु होला है, अनि हजुरहरूले बोल्नुपर्ने टाइममा चाहिँ अनम्युट गर्नु होला है। विमल दाईको यहाँ बजिरहेको थियो, मैले म्युट गरेँ। अनि भगवान बुद्ध त्यहाँ पुग्नु भएर उहाँसँगै आनन्द भन्ते पनि जानुभएको थियो। अनि आनन्द भन्तेलाई यो ठाउँमा उपयुक्त छ यो अब यस्तो अवस्थामा भनेको रत्नसूत्र पाठ गर्ने हो होइन भनेर बुद्धले आज्ञा गर्नुहुन्छ, भन्नुहुन्छ। अनि ती भगवान बुद्धको जुन आज्ञा अनुरूप आनन्द भन्तेले रातको जुन पहिलो प्रहार, मध्यम प्रहार, अन्तिम प्रहार, जुन तिनै प्रहारसम्म रातभरि वैशाली नगरको जुन तह पर्खाल जस्तो त्यो बिचमा 3 यामसम्म नै आयुष्मान अथवा आनन्द भन्तेले एकदमै यो रत्नसूत्र पाठ गर्नुहुन्छ। अनि त्यो रत्नसूत्र पाठ गरेर सकेको बिहान पख चाहिँ एकदमै यो यक्ष राक्षसहरू पनि सबै भागेको, पानी पनि एकदमै परेको हुन्छ, अनि रोग पनि शान्त भएको हुन्छ कि। अनि किनभने त्यहाँ दुर्गन्ध भइराखेको थियो, दुर्गन्धले गर्दा नै रोग फैलिराखेको थियो। मेन समस्या त पानी नपरिराखेको थियो होइन, त्यसले गर्दा पानीको अभावको कारण खानपानमा अभाव, बालीनाली सप्रिन अनिकाल भयो। अनिकाल भएको कारणले गरिब दुखीजना धेरैजना अकालमै ज्यान गुमाउनु पर्यो। धेरैको लासहरू बाहिर घरबाट निकालेर बाहिर बाहिर राखियो। सायद अब त्यहाँ दाह संस्कार गर्नलाई पनि मान्छे शिथिलता होला, बाहिर निस्किन सक्ने अवस्था पनि एकदमै अनावृष्टि, पानी नपरेको कारणले खडेरी परिराखेको अवस्था थियो। यी विभिन्न समस्या हुँदा जुन मरेको लासहरूलाई पनि बाहिर, लास पनि बाहिर राख्ने अवस्थाहरू भइराखेको थियो। अनि लास कुहिँदै जाँदाखेरि एक त दुर्गन्ध आएर सरुवा रोग पनि, महामारी रोग पनि फैलिएको, अर्को जुन मानिसहरूको जुन दुर्गन्ध मासुको जुन त्यो, त्यसले गर्दा यक्ष राक्षसहरू पनि आएर एकदमै डराउने अवस्था, अरू सध्य मान्छेहरू पनि हिँड्न नसक्ने अवस्था, मानिसहरू नै अब एकदमै असहज अवस्था भइराखेको थियो। तर जब आनन्द भन्तेले पाठ गर्दै गर्नुहुँदा यी सबै कुराहरू चाहिँ हटेर शान्त दान्त भएर पानी पनि परेको, होइन, गन्ध दुर्गन्ध पनि अब पानी परेपछि बगेर गएको, अनि एकदमै अमनुष्य भए पनि जुन यक्ष राक्षसहरू पनि भागेको थियो, होइन। त्यसैले चाहिँ यो रत्नसूत्र बुद्धको निर्देशन अनुरूप आनन्द भन्तेले देशना गर्नुभएको हो। र त्यसो भए यो रत्नसूत्रमा चाहिँ के के कुराहरू छ त, विशेष गरी के के को बारेमा व्याख्या गरिएको छ? मैले अस्ति पनि भनेको छु, यसमा के छ? रत्नसूत्र भन्ने बित्तिकै के हो? अमिता दिदीको म्युट भइरहेछ, सायद उहाँ बोलिराख्नु भएको जस्तो लाग्छ।
बुद्ध गुण, धर्म गुण र सङ्घ गुणको चाहिँ नि व्याख्या गरिएको छ।
एक्ज्याक्टली है, साधु साधु। बुद्ध, धर्म र सङ्घको गुणहरूलाई नै एकदमै व्याख्या गरिएको, त्यही गुणहरू यो सत्य वचनको प्रभावद्वारा यहाँ भइराखेको दुःख, महामारी, यो घटनाहरू हटेर जाओस् भनेर त्यसरी आनन्द भन्तेले रातभरि पाठ गर्नुभयो त्यो समयमा, आजभन्दा 2600 वर्ष अगाडि। र त्यो समयमा भएदेखि अब जे होस् अहिलेसम्म रनिङ, वर्तमान अवस्थासम्म पनि यो रत्नसूत्र पाठ अब हाम्रो परित्राण पाठ पुस्तकमा छ, महापरित्राण पाठ पुस्तकमा छ। अब मेन ग्रन्थ सोर्स चाहिँ कहाँ हो रहेछ, कहाँ हो हेर्ने हो भने चाहिँ हामीले खुद्दक निकायको सुत्त निपात पर्दछ। होइन, यहाँ यसरी राखेको छु। अनि यही कुराहरूलाई चाहिँ अनि पछि यो परित्राण पाठ सङ्ग्रह भनेर जुन हामीले परित्राण पाठ गर्दाखेरि पनि यो सूत्रहरू छन्। यो सूत्र चाहिँ लामो छ, होइन, यो कुराहरू अस्ति हाम्रो भइसकेको छ। अनि अब त्यसो भए उहाँले सरर त्यहाँ चाहिँ त्यहाँ वैशालीमा सरर सुरुमा पाठ गर्नुभएको थिएन। पाठ गर्नुभन्दा अगाडि आनन्द भन्तेले जब बुद्धले पाठ गर्नको लागि निर्देशन गर्नुभएको थियो, आज्ञा भएको थियो, त्यसपछि आनन्द भन्तेले पाठ गर्नको लागि एकदम तयार हुनुभएको हुन्छ। अब बुद्ध त त्यहाँ, भगवान् बुद्ध त्यहाँबाट फर्किनु भएको हुन्छ। अनि सुरुमै सररै उहाँले त्यहाँ चाहिँ पाठ गर्नुभएको होइन। पहिला एकदमै के गर्नुभएको थियो, मैले गत हप्तामा पहिलाको क्लासमा यहाँहरूलाई भनेको थिएँ।
आनन्द भन्तेले भगवान बुद्धको पहिला दीपंकर बुद्ध पालादेखिको चाहिँ नि पारमिताहरूको गुण स्मरण गर्नुभएको होइन। दान पारमिता, दान उपपारमिता 10 वटा, दान परमत्थ पारमिता 30 वटा पारमिताहरूको चाहिँ नि गुण स्मरण गरेको सुमेध ऋषि पालादेखिको।
धेरै धेरै साधुवाद अमिता दिदीलाई। उहाँले जुन बुद्ध हुनको लागि दीपंकर बुद्धसँग जुन त्यो समयमा सुमेध ऋषि भइराख्नु भएको थियो नि त, होइन? उहाँले त्यही समयदेखि जुन जति पनि बुद्ध हुनको लागि दीपंकर बुद्धसँग प्रार्थना गर्नुभएको थियो, त्यो समयदेखिको कुराहरू जति पनि यो चार असंख्य 1 लाख कल्पसम्म उहाँले दान पारमी, दान उपपारमी, दान परमत्थ पारमिता, होइन, जति पनि यो कुशल पुण्यहरू सञ्चय गर्नुभएको कुराहरू सँगसँगै जुन उहाँ चाहिँ बोधिसत्व महामाया देवीको गर्भमा गर्भधारण गरेकोदेखि, उहाँको जन्मेकोदेखि, महाभिनिष्क्रमणदेखि, अनि बुद्धत्व ज्ञान लाभदेखि, अनि ज्ञान जुन धर्म प्रचार प्रसार गरेको सबै अवस्थाहरू सबैलाई चाहिँ जति बुद्धले बताउनु भएको त्यो समाजमा उहाँको मानसपटलमा जति याद छ त्यो गुणहरू सबैलाई एकदमै स्मरण गर्नुभएको है फर्स्ट अफ अल उहाँले। अनि त्यही हो यो के भन्छ हाम्रो यो पालि पनि त्यसैकै भनिराखेको हो कि या पणिधानतो पट्ठाय, होइन? यो अस्ति पनि हाम्रो क्लासमा भइसकेको छ। पणिधानतो भनेको जुन दीपंकर तथागतसँग पणिधानतो प्रार्थना गरेदेखि, पट्ठाय भनेको सुरु।
प्रार्थना गरेदेखि।
त्यसैले तपाईँहरूले एउटा नोट कपी बनाउनु होला। रत्नसूत्र पुरा लामो छ, मैले अस्ति पनि भनेको छु, रत्नसूत्र र मैत्री सूत्र गरेर 45 नम्बरको त यसबाट मात्रै आउँछ भनेर है। तपाईँले त्यो पनि सम्झिनु होला। अनि नोट गर्दै पालि पनि नेपाली पनि अर्थ लेख्दै पढ्नु होला। जुन अघि हाम्रो अमिता दिदीले भन्नुभएको सबै गुणहरू, यो 10 पारमी होइन, 10 उपपारमी, 10 परमत्थ पारमी, यो सबै गुणहरूलाई उहाँले पहिला सम्झिनु भएको, त्यसपछि मात्रै पाठ गर्नुभएको होइन।
परमत्थ पारमिता।
हाम्रो बुकमा, तपाईँहरूको बुकमा हेर्नुहोस्, अब यही कुराहरूलाई नै एकदमै यो व्याख्या विश्लेषणको रूपमा चाहिँ दिइराखेको छ कि अब यो पारमी भनेको के हो होइन भन्ने अर्थमा यसरी गइराखेको छ। त्यसैलाई नै व्याख्या विश्लेषणको रूपमा तपाईँहरूको बुकमा पनि हेर्नु होला। मैले अहिले बुक त लिएर आएको छैन, म अहिले जुम्लामा छु। यही स्लाइड तपाईँहरूको पेज कति छ के छ हजुरहरूले हेर्नु होला। यही तपाईँहरूले किन लामो जस्तो लाग्यो भन्ने यो कति धेरै पेजहरू छ नि है तपाईँहरूको बुकमा हेर्नु हुँदाखेरि। अनि त्यो लामो हुनुको कारण नै अनि यो जुन यो गुणहरूको बारेमा अट्ठकथाको बुकको पनि के जुन रत्नसूत्र त मेन सोर्स भयो, अब त्यसलाई बुझाउनको लागि चाहिँ अट्ठकथा अन्य बुकहरू कुनै चाहिँ अङ्गुत्तर निकाय कुनै अन्य अन्य बुकहरूको पनि रेफरेन्स लिएर यहाँ चाहिँ कुरा बुझाउनको लागि राखिएको छ। त्यसले गर्दाखेरि यसको व्याख्या विश्लेषण सहित सबै कुराहरू आउँदाखेरि लामो भएको। र अब हाम्रो यो परित्राण निस्श्रय भनेर छ नि त हेडलाइन पनि। हुन त पहिला पहिला परितिको बुकमा त यो 2 क्लासमा छ जस्तो लाग्छ रत्नसूत्र।
3 क्लासमा हो।
3 क्लासमा, 2 क्लासमा मंगलसूत्र थियो होइन?
2 क्लासमा मंगलसूत्र।
हजुर। अनि अहिले अब त्यो टाइममा पालि अनि नेपालीमा तपाईँहरूले कण्ठ गर्नुभयो, पढ्नुभयो भने अब अहिले अलिकति पृथक के हो त भन्दाखेरि क्लास पनि थपियो। अब परित्राण निस्श्रयमा पनि यो चाहिँ रत्नसूत्र निस्श्रय हो कि के के आधार लिएर अथवा यसको बिहाइन्ड the scene भने जस्तो यसको पछाडि यो रत्नसूत्र देशना गर्नुको कारण, आश्रय, आधारहरू के हो त? के कारणले किन देशना गर्नुभएको रहेछ, एउटा एउटा व्याख्या गरेर यो किन कसरी होइन, सुरुमा त रत्नसूत्र कसरी आयो भन्ने कुराहरू जुन आधार निश्चय यसरी चाहिँ आएको हो कि। अनि त्यसपछि यो कुराहरूलाई पनि अझ व्याख्या विश्लेषण गरेर यो राखेको भएर परित्राण निस्श्रय भनेर भनिएको हो। त्यसमा पनि रत्नसूत्र निश्चयको बारेमा हाम्रो क्लासमा अहिले भइराखेको छ। र अब यो पारमीकै कुरा गर्दाखेरि अब पारमी तपाईँहरूले 10 पारमिताको कुरा त थाहा छँदैछ होइन। विशेष गरी संसार दुःखबाट पार भएर जानु, तरेर जानु, पार भएर जानको लागि गरिने चर्याहरू, कामहरू नै पारमी हो। यो तपाईँहरूको बुकमा पनि छ, मैले बुँदागत रूपमा यसरी राखेको।
अब त्यो पारमीहरू पूर्ण गर्ने टाइममा अघि भनिसक्नु पनि भयो दिदीले, 10 पारमी, 10 उपपारमी, 10 परमत्थ पारमी। अब 10 पारमी अथवा जुन पारमिता, उपपारमिता, परमत्थ पारमिताको त अब तपाईँहरूले त्यसको पनि परिभाषा थाहा छ नि, होइन? संसार दुःखबाट, यो जन्म, मृत्यु, रोगी, बुढाबुढी, जुन यो दुःख चक्र, भवचक्रबाट मुक्त हुनको लागि यो पारमी धर्म, यो चरणहरू चाहिँ पुरा गर्नुपर्ने। त्यसको लागि दान पारमी भनेपछि, पारमी भन्ने बित्तिकै, पारमिता भन्ने बित्तिकै दानको होस्, शीलको होस्, जसै एउटा पारमितामा पनि त्यो गर्नको लागि चाहिँ चिज वस्तुहरू दिएर, होइन, भौतिक चिज पदार्थ, चिज वस्तुहरू दान गर्नु हो, त्यो चाहिँ के भयो? पारमितामा भयो। अब शील पालना गर्ने हो भने चाहिँ एकदम कुनैको केही सामान चिज वस्तुहरू लिनु भएन, होइन? त्यसप्रति चाहिँ एकदम विरक्त विरक्त हुनु पर्यो। अनि उपपारमिता भनेपछि चाहिँ के हो त?
शरीरको अङ्गहरू दान दिनु।
दान दिनु।
साधु, साधु। अङ्ग प्रत्यङ्गहरू दान दिनु, दान पारमितामा, दान उपपारमितामा भयो। त्यसो भए दान, अब शील पारमिता, शील उपपारमितामा भए चाहिँ शील रक्षाको लागि, नियमलाई राम्रोसँग पालना गर्नको लागि के गर्नु पर्यो त? आफ्नो अङ्ग प्रत्यङ्गै गए पनि बरु म यो शीललाई के गर्दिनँ त, बिगार्दिनँ भन्ने एउटा डेडिकेसन, एउटा समर्पण, त्यो हृदयदेखि नै त्यो त्याग आउनु पर्यो। हैन, यसरी गरिराख्दाखेरि भनेको चाहिँ मन शुद्ध, सफा, प्रसन्न हुँदै आउने, यो अर्थमा यो पारमी है। अनि अब परमत्थ पारमी त तपाईँहरूलाई थाहा छँदैछ। दान पारमी, दान परमत्थ पारमितामा हो भने
आफ्नो प्राण दिनु पनि
शील पनि रक्षा गर्ने हो भने पनि शील पालनाकै क्रममा चाहिँ आफ्नो ज्यानको समेत परवाह नगरिकन त्यो शील नियमलाई राम्रोसँग पालना गर्दै विशेष गरी आफू शुद्धि हुने, मन मानसिक रूपमा नि जति नै दिन्छौँ नि, त्यो दिने भनेको नै आफूभित्र भएको लोभलाई त्यागेर त्यो दिने हो नि त। कुनै चिज वस्तु दियोस्, अङ्ग प्रत्यङ्ग दिँदा, ज्यानै दिँदाखेरि पनि, हैन?
अब जस्तै यहाँ त्यहाँ त्यो नमो बुद्धमा चाहिँ नि छ नि, बाघहरूलाई मासु काटेर खुवाएको, त्यस्तै पारमिता होला हो गुरुमा?
महासत्व जातक परमत्थ पारमितामा।
हजुर।
हो। अब उहाँको त्यो हृदय कतिसम्म उदार छ त, कतिसम्म चाहिँ एकदमै खुल्ला, अब एकदमै ठुलो हृदय छ। त्यो सबै उहाँले त्यो चर्या कार्यहरू गर्नुभएको के त भन्दा पारमी, पार भएर जान, संसार दुःखबाट मुक्त भएर जान, अरूलाई पनि त्यो शिक्षा दिनको लागि उहाँले त्यो गर्नुभएको कुराहरू है। यो पारमी भनेर हेडलाइन भनिरहेछ, बुकमा पनि त्यही तरिकाले नै छ, हजुरहरूले हेर्नुहोला। यो आनन्द भन्तेले सम्झिनु भएको थियो, अनि त्यो कुरालाई पालीमा पनि छ, नेपालीमा पनि यसरी छ। अनि अर्को 30वटा पारमिता भनेको त्यही भइहाल्यो, 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता। त्यसै हजुरहरूले नोट गर्नुहोला है। अब त्यसो भए 10 पारमिता के के हुन् त?
त्यही हो, दान, शील, लाइनै आउँदैन के 10।
सकेन मलाई चाहिँ तपाईँले याद गर्नु।
दान, शील, नैष्कर्म्य,
प्रज्ञा।
वीर्य, ध्यान, सत्य, अधिष्ठान, मैत्री, उपेक्षा, के के लाइनै भन्दाखेरि चाहिँ नि आउँदैन, तर
दान, होइन?
दान।
दान, शील, नैष्कर्म्य जस्तो लाग्यो नि मलाई।
नैष्कर्म्य हो।
है।
दान, शील,
प्रज्ञा, वीर्य, ध्यान, सत्य, अधिष्ठान, मैत्री, उपेक्षा।
है, क्षान्ति, होइन? सत्य,
अधिष्ठान, मैत्री, उपेक्षा।
उपेक्षा है। यी कुराहरू, यो चाहिँ 10 पारमिता भयो, होइन? 10वटा पारमी धर्महरू चाहिँ के के हुन् त भन्दाखेरि, हो, यी कुराहरू बोधिसत्व चर्या हुँदाखेरि जुन उहाँले गर्नुभएको यो सबै कुराहरूलाई आनन्द भन्तेले आफ्नो मनस्पटलमा मनले भ्याएसम्म, दिमागले भ्याएसम्म उहाँले एकदमै पाठ गर्नुभन्दा अगाडि बुद्धको त्यो गुणहरू, बोधिसत्व चर्या, बोधिसत्वको टाइममा उहाँले गर्नुभएको त्यो गुणहरू जुन उहाँहरूले अब भन्नुहुन्थ्यो, त्यहाँ छलफल हुने टाइम जति जुन भन्नुहुन्थ्यो, उहाँलाई जानकार भए जति यी गुणहरूको बारेमा एकदमै स्मरण गर्नुभयो, सम्झिनु भयो।
यो चाहिँ सके तपाईँहरूले पढ्नुहोस् न ल, सकेसम्म यो सिरियल्ली कण्ठ आउनु चाहिँ एकदमै राम्रो। अब 8 क्लासमा त तपाईँहरूको सेकेन्ड पेपरमा पढ्नु नै पर्छ, दान, शील, नैष्कर्म्य, प्रज्ञा र वीर्य 5वटाको बारेमा त पढ्नुपर्छ। त्यसलाई पनि प्लस पोइन्ट हुन्छ यसबाट तपाईँहरूलाई। अनि त्यसपछि अर्को 5वटा भनेको फेरि 9मा हुन्छ, क्षान्ति, सत्य, अधिष्ठान, मैत्री,
मैत्री, उपेक्षा।
है। त्यसरी यो याद गर्नुहोला यी गुणहरू। जति जति यिनीहरू वृद्धि भइराख्नु भनेको यो कहाँ वृद्धि हुने हो त?
मनमा।
मनमा। किनभने हरेक काम हरेक कुराहरू आउनुलाई सबैभन्दा पहिला
सुरुमा मनबाट सुरु हुन्छ।
दान होस्, शील होस्, होइन, नैष्कर्म्य, प्रज्ञा नि मनमै हो, उहिले गर्ने पनि मनमा नआए केही हुँदैन, होइन त? यो सबै कुराहरू कि त्यसो भए यो सबै संसार दुःखबाट मुक्त भएर जानको लागि मनैबाट डिटर्मिनेसन, मनैबाट त्यो आउनु पर्यो। इभन त्यति मात्रै होइन, तपाईँ परियत्ति पढ्नको लागि पनि होस्, जेसुकै सफलता हासिल गर्न जेको लागि पनि पहिला मनमै आउनुपर्छ।
मनैबाट मनो पुब्बङ्गमा धम्मा, होइन गुरुमा?
हजुर। ल, त्यसरी हो। ती कुराहरू अब हाम्रो आनन्द भन्तेले पनि त्यसरी मनमा सम्झिनु भएको भयो। अहिले पनि तपाईँहरूले मनमा त्यसरी लिइराख्नु भएको छ। अनि त्यो कुरा गर्दै गर्दाखेरि हाम्रो सूत्रमा चाहिँ त्यहाँ छ नि है, के छ त भन्दाखेरि त्यो तपाईँहरूले यहाँ हेर्नुहोला। यो समतिंस पारमी हो भनेर 30वटा पारमितालाई भयो। अनि पञ्च महापरित्याग।
पञ्च महापरित्याग, यो पाँचवटा परित्याग भनेको।
हजुर, यो पाँचवटा परित्याग। त्यो तपाईँहरूले त्यो त्यसरी पालीसँग कनेक्ट गरेर पढ्नु भने बिर्सिँदा पनि बिर्सिँदैन, नोट पनि बनाउनु होला। अब त्यो पाँचवटा महापरित्यागहरू के के हुन् त भन्ने कुरामा शारीरिक अङ्ग प्रत्यङ्ग,
सम्पत्ति, देश, स्वास्नी, छोराछोरी, त्यति लेखिरहेको यसमा बुकमा छ।
सम्पत्ति, यो त बुकमा पनि छ है। हो, यो कुराहरू, यो कुराहरू अब पाँचवटा महान परित्याग भन्नाले के के बुझिन्छ भन्ने आयो भने तपाईँहरूले यो पनि स्पष्ट अलिकति हुनु पर्यो। अब यो बेसन्तरकै टाइममा पनि उहाँले अब यो देश त्याग गरेको थियो, श्रीमती छोराछोरी, अब सम्पत्तिको कुरै नगरौँ। शारीरिक अङ्गमा त अब उहाँले कति जातकहरूमा आँखा, शिवि जातकमा आँखा दान गर्नुभएको छ, होइन? मणि जातकमा, जुन चाहिँ मणिचूड जातकमा, अब त्यसपछि अरू अरूमा कति ठाउँमा सिलोवा जातकमा कि केमा लाग्छ दान गरेको कुराहरू, होइन? यस्तो यस्तो महान महान यो परित्यागहरू पनि, यो पनि गरेको, होइन? यी गुणहरूलाई पनि सम्झिनु भएको आनन्द भन्तेले पाठ गर्नुभन्दा अगाडि। अनि त्यसपछि चाहिँ तीनवटा चर्या, त्यो तीनवटा चर्या भनेको चाहिँ लोकार्थ चर्या,
लोकचर्या, ज्ञातार्थ चर्या, बुद्धार्थ।
बुद्धार्थ चर्या भनेर यो लोकहितको लागि गर्नुभएको चर्याहरू, आचरणहरू, ज्ञाति बन्धुको लागि, बुद्ध हुनको लागि गर्नुभएको चर्याहरू, आचरणहरू है, चर्या, त्यो कुराहरूलाई पनि समग्रमा आनन्द भन्तेले आफ्नो मनस्पटलले जति भ्याउँछ त्यति सम्झिनु भएको है। अनि अर्को छ प्रतिसन्धि गहन। त्यो प्रतिसन्धि ग्रहण भनेको बुद्धको जुन चाहिँ अब बोधिसत्व बुद्ध जुन प्रतिसन्धि ग्रहण आमाको गर्भमा आउनुभएको त्यो समयमा पनि भएको कुराहरूलाई उहाँले उहाँको दिमागले जति भ्याउँछ त्यो चाहिँ सम्झिनु भएको। अब बुकमा चाहिँ अझ अरू अरू कुराहरू पनि त्यसको अब सुनिराखेको, बुद्धले बताइराख्नुभएको, अरू जुन अट्ठकथाचार्यहरूले लेख्नुभएको त्यसको आधारमा पनि व्याख्या गरिराखेको छ यसमा। अब यो प्रतिसन्धि ग्रहण हुँदाखेरि के के अद्भुत घटनाहरू भएको थियो त भन्दाखेरि भन्ने कुरा पनि यसमा छ। मैले अब यहाँ सबै त यहाँ तपाईँहरूलाई यो चाहिँ यसरी सरर देखाएँ, यो तपाईँहरूको बुकमै छ, पछि म नोट पनि यो उपलब्ध गराउँछु। अब जब बोधिसत्व र होइन, यहाँ के भनिराखेको छन्, एकजनाले पढ्नु हुँदा पनि हुन्छ होला, यो मैले पढ्नुभन्दा तपाईँहरूले पढ्नु हुँदा अझ राम्रो हुन्छ। प्रतिसन्धि ग्रहणको कुरामा कसले भन्नुहुन्छ, पढ्नुहुन्छ?
मैले पढौँ गुरुमा?
हुन्छ, हुन्छ, रोशना दिदी, हुन्छ।
अन्तिम जन्ममा आमाको गर्भ, प्रतिसन्धि ग्रहण। अन्तिम जन्ममा आमाको गर्भमा प्रतिसन्धि ग्रहण गर्नुलाई प्रत्यवेक्षण गर्नुभयो भन्नुमा प्रतिसन्धि ग्रहणलाई मात्र प्रत्यवेक्षण गरेको होइन।
प्रतिसन्धि बस्नुहुँदाको अवस्थामा उत्पन्न भएको अद्भुत घटनाहरू र विशिष्ट प्रकारका क्रियाकलापहरू प्रत्यवेक्षण गर्नुभएको थियो। उक्त अद्भुत घटनाहरू बोधिसत्व तुषित देवलोकबाट स्मृति सम्प्रजन्ययुक्त भई आमाको गर्भमा प्रवेश गर्नुभयो। प्रतिसन्धि बस्नुहुँदा विश्वमा देवताहरूको आनुभाव प्रभावलाई समेत नाघ्ने अति विशिष्ट तेज प्रकाशहरू प्रकाशमान भएको, 10,000 चक्रवाल विभिन्न रूपले कम्प भएको, बोधिसत्व र उहाँकी आमालाई चारजना देवताहरूले चारै दिशामा बसी आरक्षा गर्नुभएको, बोधिसत्वले प्रतिसन्धि ग्रहण गर्नुभएदेखि नै आमामा स्वाभाविक रूपले शील सम्पन्न भएको, परपुरुषहरूप्रति काम चित्त उत्पन्न नभएको, अरू पुरुष जातिबाट अतिक्रमण गर्न नसकिनु, चिज वस्तु आरम्भणहरू कमी नहुने गरी पूर्ण भई रमाइलो अनुभव हुनु, आमामा रोग बिल्कुल रहित भएको, गल्नु गरौँ हुनु, कष्टहरू रहित भई सुखयुक्त भई आफ्नो शरीरभित्रका बोधिसत्व बालक बाहिरबाट देखिने भएको आदि नै हुन्।
है। हजुर, अब यो धेरै धेरै धन्यवाद है चन्द्रशोभा उपासिकालाई, दिदीलाई एकदम राम्रोसँग मजाले पढ्नुभयो। अब प्रतिसन्धि ग्रहण भएको टाइममा, अब त्यो टाइमको, त्यो समयको कुराहरूलाई सम्झिनु भएको छ है आनन्द भन्तेले, र त्यो समयमा भएको अद्भुत घटनाहरूलाई पनि सम्झिनु भएको छ। अब यहाँ धेरैजना आमा भइसक्नु भएकोहरू हुनुहुन्छ, होइन? कति अब यहाँ चाहिँ यहाँ भनिराखेको छ नि, होइन, एकदमै गरौँ हुने, कष्ट हुनेहरू त्यस्तो पनि नभएको, इभन यतिसम्म कि शरीरभित्रको बोधिसत्व पनि बालक पनि बाहिरबाट देखिने आदि पनि भएको, त्यस्तोसम्म फिल हुने अथवा त्यस्तो झलझल देखिने होला कि सायद, होइन, त्यस्तो भएको। अनि आमामा बिल्कुल कुनै पनि रोग नभएको, जब बालक गर्भमा प्रवेश गरेदेखि रोगहरू नभएको, अनि सबैमा जे होस् रमाएर बस्न सक्ने कि, रमाइलो मारेर बस्न, त्यस्तो अब त्यो भएको आमालाई, होइन? अनि कुनै पुरुष जातिबाट अतिक्रमण, शोषण, दमन भन्ने नभएको, अब कामचित्त अथवा परपुरुषहरूप्रति कामचित्त उत्पन्न नभएकोदेखि स्वाभाविक रूपले शील सम्पन्न भएको, होइन? अझ यो 10,000 चक्रवाल भूकम्प आएको, कम्प भएको जब गर्भ प्रवेश गरेको, यो कुराहरू सबै अब चन्द्रशोभा दिदीले सरर पढिसक्नुभयो, तपाईँहरूको बुकमा पनि छ। यस्तो यस्तो बोधिसत्व गर्भमा प्रवेश गरेको अथवा प्रतिसन्धि ग्रहण भनेकै गर्भमा प्रवेश गरेको समयमादेखि जुन नजन्मुन्जेलसम्म पनि यस्तो यस्तो चाहिँ घटनाहरू आमामा पनि चेन्ज आएको, गर्भमा प्रवेश गरेकै दिनमा पनि यस्तो अद्भुत घटनाहरू, होइन, भूकम्प जस्तो गएको, यस्तो यस्तो चाहिँ भाइब्रेसन भएको, यस्तो घटनाहरू घटेको थियो, होइन, यस्तो गुणहरूलाई पनि आफ्नो दिमागले भ्याएसम्म चाहिँ उहाँ आनन्द भन्तेले स्मरण गर्नुभएको थियो। है, यो पाठ गर्नुभन्दा अगाडि बुद्ध धर्म सङ्घ यी तीनवटा रत्नलाई जुन गुण सम्झिनुभन्दा अगाडि पनि अझै त्योभन्दा अगाडिका चरणका गुणहरूलाई पनि यसरी सम्झिनु हुँदाखेरि कति आनन्द भन्तेको मन चाहिँ शुद्ध आनन्द, यसको पावरले पनि त्यहाँ त्यो नराम्रो भय घटनाहरू आइराखेको पनि दूर दूर, जुन दुर्भिक्ष भय, तीनवटा भयहरू दूर हुँदै जानुमा यस्तो यो सत्यताको पावर छ नि त, शुद्धताको पावर, यो गुण सम्झिनु भयो है। अब त्यसो भए जन्ममा, जन्मको समयको कुरालाई पनि सम्झिनु भएको हुन्छ कि। अब यो पनि एकजनाले पढ्नुहुन्छ।
म पढौँ।
हजुर।
जन्म भएकोलाई प्रत्यवेक्षण गरे भनेकोमा जन्म भएको अवस्थामा उत्पन्न भएका आश्चर्य र अद्भुत घटनाहरूलाई निरीक्षण गर्नु नै हो। बोधिसत्व जन्मेको 7 दिनमै उहाँकी आमा तुषित देवलोकमा उत्पन्न हुनु पुगेको अरू स्त्रीहरूले 9-10 महिनासम्म गर्भभार बोकेर जन्म दिनु परे पनि बोधिसत्वकी आमाले 10 महिना पूर्ण गरी धारण गरी जन्म दिनुपर्ने। अरू अरू स्त्रीहरूले जस्तै बसेर लेटेर जन्म दिनुपर्ने होइन कि उभिएर नै जन्म दिनुपर्ने। आमाको गर्भबाट निस्कँदा बोधिसत्वलाई देवताहरूले प्रथमतः ग्रहण गरी मनुष्यहरूले पछि मात्र ग्रहण गरेको। बोधिसत्व आमाको गर्भबाट निस्किँदा भुइँमा पुग्नुभन्दा पहिले चारजना देवताहरूले थापेर लिई आमाको अगाडि महारानी प्रसन्न हुनुहोस्, हजुरलाई अतीव भाग्यवान र प्रभावशाली पुत्र रत्न लाभ भयो भनी निवेदन गरेको। मलमूत्र केही नलागी शुद्ध स्वच्छ रूपले जन्म भएको। बोधिसत्व र आमाले प्रयोग गर्नका लागि तातो चिसो पानीका दुई धारा आकाशबाट बगेर आएको। बोधिसत्वले उत्तर दिशातर्फ फर्की सात पाइला चालेर म लोकमा अग्र हुँ, ज्येष्ठ हुँ, श्रेष्ठ हुँ भनी तीनवटा वाक्य निर्भीक रूपले उद्घोषण गर्नुभएको। अति विशिष्ट तेज प्रकाशहरू उत्पन्न भएको र 10,000 लोकधातु कम्प भएको आदि आश्चर्य अद्भुत घटनाहरू बोधिसत्व जन्म भएको अवस्थामा प्रकट भएका थिए।
साधु, साधु है। ल, यो कुराहरू सबै अब हुन त हामीले बुद्ध जीवनी पनि तपाईँले पढिसक्नु भएको छ। अनि अब यहाँ हाम्रो कसरी प्रसङ्ग किन आयो भने यो कुरालाई पनि आनन्द भन्तेले निरीक्षण, परीक्षण अथवा सम्झिनु भएको मनसपटलमा पाठ गर्नुभन्दा अगाडि बुद्धको अथवा सिद्धार्थको जन्म भएको दिनमा भएको घटनाहरूको बारेमा, होइन, यसरी सम्झिनु भएको हो। यो कुरा पनि तपाईँहरूको बुकमा छ, यसलाई अब यो नोट गर्नुहोला तपाईँहरूले मजाले। र यो अद्भुत घटनाहरूको बारेमा पनि स्मरण गर्दै अनि त्यसपछि फेरि अब एकैचोटि जम्प गर्नुभएर उहाँले कुन समयको कुरालाई स्मरण गर्नुभएको रहेछ त भन्दा गृहत्यागको कुरालाई स्मरण गर्नुभयो है। अब गृहत्यागमा
गुरुमा, यो जाँचमा यसरी आउँछ कि के भनेर आउँछ? जाँचमा आउँछ यो?
जाँचमा अब आउन सक्छ।
ए, कुन कुन
आनन्द भन्तेले, होइन, आनन्द भन्तेले वैशालीमा रत्नसूत्र पाठ गर्नु पूर्व निरीक्षण, परीक्षण अथवा सम्झिनुभएका विषयहरू, घटनाक्रमहरूको बारेमा उल्लेख गर्नुहोस् भनेर।
उल्लेख गर्नुहोस्। हजुर, ठिक छ।
त्यो आयो भने चाहिँ अब यो कुराहरूलाई तपाईँहरूले लेख्नुपर्ने आउन सक्छ है, यस्तो पनि, किनभने हाम्रो परित्राण निस्श्रय
आउन सक्छ भन्दाखेरि पनि हामीले थाहा पाइराख्नु राम्रो नि, होइन गुरुमा?
हजुर।
जाँचमा आउन सके पनि नआए पनि थाहा पाइराख्नु राम्रो भनेको के।
एकदमै, एकदमै। आउन पनि सक्छ, तर नआए पनि थाहा पाउनु राम्रो, तर आउन सक्छ यस्तो क्वेसनहरू, किनभने हाम्रो परित्राण निस्श्रयमा चाहिँ के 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 कस्तो भएको रहेछ भित्रको कुराहरू नि आउने हो नि त यो, त्यसरी निस्श्रय भनेर त्यो आइरहेछ। गृहत्यागको कुरामा उहाँले सम्झिनु भएको चाहिँ जुन अब चार निमित्तको कारणहरू यो देख्नु भएर चाहिँ उहाँ महाभिनिष्क्रमण गर्नुभएको। अब हुन देख्न त अरू पनि मान्छेहरूले देखिराखेको हुन्छन्, तर उहाँले देख्दाखेरि चाहिँ किन त्यतिसम्म दरबारमा बस्नै नसकी उहाँलाई जान मन लागेको भन्ने कुराहरू र पहिल्यै जन्मदेखि उहाँको नैष्क्रम्य धातु, होइन, नैष्क्रम्य भनेको निस्केर जाने, गृहत्याग गर्ने भनेको नि त, त्यो धातु चाहिँ पहिल्यैदेखि भएको कारण हो, होइन। अनि यो कुराहरूलाई पनि सम्झिनु भएको आनन्द भन्तेले पाठ गर्नु अगाडि। है, यो गृहत्यागको चाहिँ मैले यति नै भने यसरी ल, यो चार निमित्तलाई सम्झिनु भएको विशेष गरी, होइन। चार निमित्त त तपाईँहरूलाई थाहा छँदैछ। अनि यसपछि त्यसरी जानुहुँदै गर्दाखेरि अब फेरि उहाँले त्यो निमित्तहरू देखेर अब उहाँ गृहत्याग गरेर जानुभयो। त्यसपछि अब त्यो जानु भएर उहाँको सजिलो सहज यात्रा थिएन, दरबारमा बसिराख्नु भएको थियो। अब दरबारमा जुन मजाले सुखशैलमा बस्नुभएको थियो, अब जुन उहाँ जङ्गल जङ्गलमा जानुभएर कस्तो कस्तो दुष्कर चर्या गर्नुभयो त, होइन? त्यो पनि बुद्ध जीवनीकै कुरा हो, तपाईँहरूलाई एकदमै सजिलो हुन्छ, होइन? अब उहाँले जुन दुष्कर चर्या गर्नुभएको, 6-6 वर्षसम्म ध्यान तप गर्नुभएर यतिसम्म कि हड्डी र छाला मात्रै भइसक्यो, तैपनि कति त्यो गर्नुभएको थियो। तर त्यसलाई पछि चाहिँ त्यो क्रमलाई छोडेर उहाँ मध्यम मार्ग अपनाउनु भएर, होइन, धेरै जोस उद्योग अभ्यास गर्नुभयो, मेहनत गर्नुभयो। अब उहाँको जुन बेसन्तर जातकको कुराहरू पनि यसमा उल्लेख गरिएको छ। कतिसम्म अब बुद्धत्व ज्ञान प्राप्त गर्नुभन्दा अगाडिको दुष्कर चर्या भनेको प्रधान, एकदमै प्रधान चर्या, प्रधान चर्या पालीमा, नेपालीमा एकदम प्रधान चर्या अथवा दुष्कर चर्या, मेहनत एकदमै कडा कडापूर्ण चाहिँ चर्या भनेको कामहरू, मेहनतहरू हो, होइन। अब पहिला पहिला जन्ममा पनि त्यस्तै गरेर आउनु भएको छ उहाँले। अब बेसन्तर जातकको समयमा पनि आफ्नो छोरी छोरा दान दिनु भनेको एकदम दुष्करै चर्या हो नि त, होइन र? कठोर ती कठोर जुन आचरण दानमा पर्ने, होइन, यो चर्याहरू पनि उहाँले गर्नुभएको थियो, होइन। यस्तो यस्तो कुरादेखि लिएर अनि चाहिँ ध्यान, बुद्धत्व ज्ञान प्राप्त गर्नुभन्दा अगाडि उहाँले गर्नुभएको दुष्कर चर्याहरूको बारेमा पनि उहाँले जति जति सम्झिनुहुन्छ, बुद्धले बताउनु भएको भिक्षुसङ्घमा उहाँहरूको छलफल हुन्थ्यो, त्यो भएको आधारमा उहाँले चाहिँ एकदमै मेमोरी गर्नुभयो। यस्तो यस्तोसम्म महान महान उइज्या चर्याहरू गरेर आउनुभएको थियो उहाँले भन्ने कुरा है, यो दुष्कर चर्या। अनि त्यसपछि मार विजय भएको कुरालाई नि सम्झिनुहुन्छ कि बोधि पलङ्के मार विजय भनेर छ नि, होइन? बोधि पलङ्के अथवा बोधि वृक्षमा बुद्ध गयो, बोधि वृक्षमा उहाँले कसरी मारलाई विजय गर्नुभयो त भन्ने कुरालाई पनि उहाँले सम्झिनु भएको हुन्छ। अब विशेष गरी यो पनि एकजनाले पढ्नुहुन्छ, मारलाई कति उहाँलाई त त्यो बुद्धत्व ज्ञान प्राप्त गर्ने समय त कति मार आएर एकदमै यो चाहिँ तिम्रो आसन होइन, उठेर जाऊ, उठेर जाऊ, होइन, त्यो भाइब्रेसन जस्तो गर्ने, कति जस्तो त्यहाँ शास्ति दिन आउँदाखेरि पनि यो पुण्य कुशल पुण्य गरेको साँच्ची कि यो पृथ्वीलाई थाहा छ कि मलाई थाहा छ जुन भनेर उहाँले स्पर्श गर्नु हुँदाखेरि त्यो मारहरूलाई पनि जित्न सक्नुभएको, एकदमै अडिग भएर उहाँ बस्नुभएको कुराहरू छ। त्यो कुरालाई पनि सम्झिनु भएको आनन्द भन्तेले है। र अनि यो मारहरूको कुरा गर्दाखेरि चाहिँ पाँच प्रकारका मार भनेर उल्लेख गरिराखेको छ है। तपाईँहरूको बुकमा त छैन जस्तो लाग्छ, तर मैले यो मारकै कुरा गर्दाखेरि पाँच प्रकारको मारहरूको बारेमा यहाँ राखेको छु। अब एउटा चाहिँ खन्धमार, अभिसंखार मार, मच्चु मार, क्लेश मार, देवपुत्र मार। अब यो बोधि पलङ्के, बोधि वृक्ष मुनि जुन सिद्धार्थ जुन बोधिसत्वले ध्यान एकदमै अन्तिम अवस्थामा बुद्धत्व ज्ञान प्राप्तिको लागि एकदमै ध्यान तप, हजुर। हुँदैन, एकछिन यहाँ ऊ भयो, स्टप भयो। त्यसरी चाहिँ अब यो एकदमै उहाँलाई सताउन आएको, एकदम दुःख थियो, एकदमै त्यो गर्न आइराखेको थियो। त्यो टाइम विशेष गरी आउने चाहिँ यो मारहरू भनेको अब खन्धमार, अनि अभिसंखार मार, मच्चु मार, क्लेश मार, देवपुत्र मार भनेर हुन्छ। त्यो समयमा आएको चाहिँ देवपुत्र मार है। अब खन्धमार भनेको चाहिँ यो शरीर स्कन्ध भइराख्नु नै एक प्रकारको मार हो भनेर भनेको छ, होइन? हुन पनि हो, पञ्चस्कन्ध यो भइराख्नु नै, यो दुख्ने, त्यहाँ दुख्ने, यो हुने भयो। अभिसंखार भनेको संस्कार, बानी हुन्छ नि, कुशल गर्ने बानी, अकुशल, कुशल गरे त राम्रै, अकुशल अकुशल त्यस्तो आइयो भने चाहिँ त्यो पनि एक प्रकारको मार भयो। अनि मच्चु मार भनेको मर्नुपर्ने मार, होइन, एकचोटि मृत्यु भएर जानुपर्ने, त्यो पनि भयो। अर्को भनेको क्लेश मार, मनमा अब कति क्लेश मैलोहरू छन्, ती क्लेशले गर्दा क्लेशयुक्त द्वन्द्व, कहिले डर, त्रास, अहङ्कार, होइन, घमण्डी, ईर्ष्या, विभिन्न किसिमका तनाव, त्यो मारहरू क्लेशहरूले नै खाइराखेको, मार भनेको नै बाधा बन्धनहरू भइराख्ने भयो। त्यस्तो यो मारहरूको बारेमा बताउनु हुँदाखेरि चाहिँ यो मार भयो, होइन।
बताउनु पर्दाखेरि यो पाँच प्रकारको मारकै क्रममा गर्दा आनन्द भन्तेले यो सबै सम्झिनु भएको त होइन, तर यो अट्ठकथाहरू पछि चाहिँ बुद्धले अन्य ठाउँमा पनि देशना गर्नुभएको कुरालाई यहाँ ग्रन्थमा चाहिँ उल्लेख भइराखेको छ। र अर्को भनेको देवपुत्र मार, होइन? देवपुत्र मार। अब त्यो टाइममा बुद्धलाई, बुद्ध हुनुभन्दा अगाडि बोधिसत्वलाई एकदमै दुःख दिन आएको, सास्ती दिन आएको चाहिँ भनेको चाहिँ यो देवपुत्र मारहरू। विशेष गरी अब बुद्धले एकदमै यो संसार दुःखबाट मुक्त भएर अब जुन बुद्धत्व लेभलमा पुग्दैछ, अब राम्रो गर्दैछ, त्यो थाहा पाएर नै अब दुःख दिउँ भनेर त्यो पृथ्वीलाई कम्पन गराउने, विभिन्न रूप आरूप देखाएर एकदमै त्यो एकदम ध्यान बस्नै नसक्ने गरी त्यो गरिराख्ने चाहिँ देवपुत्र मार आएर दुःख दिएको थियो, होइन? अब त्यो देवपुत्र मारको पनि प्रकार छन् फेरि, वशवर्ती मार, परनिमित्त वशवर्ती मार, निम्मानरति मार भनेर। वशवर्ती मार आफ्नो वशमा राख्न खोज्ने मार। हो, यही।
गुरुमा, अभिसंखार मारको एकचोटि फेरि भनिदिनुहोस् न।
हजुर?
अभिसंखार मारको एकचोटि फेरि भनिदिनुहोस्।
अभिसंखार भने चाहिँ जुन संखार, संस्कार भन्छ नि, बानीहरू कि ह्याबिट, कुशल राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुन्छ नि। अनि त्यसमा राम्रो भयो भने त राम्रै भयो, त नराम्रोले नै जितेर त्यसरी नै जाने जुन बन्धनहरू, मारहरू, बाधाहरू भन्न खोजेको।
हस् गुरुमा।
पढ्ने टाइम भयो भने चाहिँ एकदमै पढ्न लाग्दाखेरि त्यो थीनमिद्ध, अल्छी हुने, आलस्यता हुने, जुन राम्रो भन्दा नेगेटिभली नेगेटिभली यो बानीहरू, ह्याबिटहरू त्यो वृद्धि हुने, यस्तो टाइपको मैले चाहिँ जस्ट बुझाउनलाई भने है। यसरी अब जे जे काम गर्यो त्यही त्यही हाम्रो ह्याबिट संस्कार जस्तो बन्न जाने हुन्छ नि त, होइन? त्यही भएर राम्रो भयो भने राम्रै संस्कार संस्कार त्यो भन्ने अर्थमा अब यो विभिन्न किसिमका मारहरू हुन्छन् र यो मारहरूमध्ये पनि यो देवपुत्र मारले जुन बोधिवृक्षमुनि बुद्धत्व ज्ञान प्राप्त गर्नै लाग्ने समयमा चाहिँ यसरी दुःख दिन आएको थियो। आफ्नो वशमा राखेर जुन दुःखबाट मुक्त हुने टाइममा जुन एकदमै सास्ती अथवा त्यो दुःख दिन आएको, बाधा आएको, त्यसमा पनि यो वशवर्ती मार भने आफ्नो वशमा पार्न खोजेको। वशवर्ती मार भने चाहिँ वशमा पार्ने, वशमा पारेर त्यो आफ्नो वशमा लिएर त्यहाँ बोधिसत्वलाई बुद्धत्व ज्ञान प्राप्ति लेभलसम्म नपुग्नको लागि अथवा उहाँको त अन्तिम चरण भइरहेको थियो, त्यो टाइममा चाहिँ दुःख दिइराखेको भयो। अनि त्यस्तै गरी निम्मानरति वशवर्ती मार, परनिमित्त वशवर्ती मार अनि निम्मानरति मार भनेर देवपुत्र मारका पनि तीनवटा प्रकारहरू छन्, होइन? निम्मानरति भनेको आफूले जस्तो जस्तो सोच्यो त्यस्तै त्यस्तै बनाउन खोज्ने। परनिमित्त भनेको अरूले बनाए अनुसार त्यस त्यस्तैमा, त्यही देवताहरूमा पनि, मारहरूमा पनि त्यही कुनै चाहिँ अरूले बनाइदिएको अनुसार त्यसरी चाहिँ त्यसमा आधारित लिएर
गुरुमा, गुरुमा, यो परनिमित्त वशवर्ती निम्मानरति भनेको देवलोकमा त्यो उस छ नि, त्यो धर्मचक्र सूत्रमा लाइनमा तलतिर आउँछ नि, त्यही नै हो र?
के छ धर्मचक्र सूत्रमा? मारहरूको, देवताहरूकै कुरा गर्दाखेरि त हजुर।
त्यही नै हो र भनेको कि निम्मानरति।
हो, हो।
अच्छा। निम्मानरति, परनिमित्त वशवर्ती त्यो छ। अनि यो वशवर्ती मारको तीनवटा छोरीहरू रागी, तृष्णा, अरति, त्यही हो?
हजुर, हजुर। अब यो मारहरूको त्यो यो देवपुत्रहरू नै भयो नि त, होइन? अनि देवपुत्रहरूको कसरी चाहिँ मार बन्न आयो? देवतामा पनि कोही राम्रो हुन्छन्, कोही नराम्रो हुन्छ। यिनीहरू चाहिँ विशेष गरी अब यो नराम्रोमा अब यो बुद्धलाई एकदमै सास्ती दिन आउने, आफ्नो वशमा राख्न खोज्ने।
वशमा राख्न खोज्ने।
परनिमित्त वशवर्ती मार भनेको अरू अब देवताहरूमा पनि हुन्छ नि, होइन? अरू देवी देवताहरूले जुन बनाए त्यसमै रमेर बस्ने। निम्मानरति भनेको आफैले नै निर्माण गरेर बन्ने, यस्तो यस्तो मारहरू पनि रहेका रहेछन्। यो तपाईँहरूको बुकमा छ कि छैन हो त? तपाईँले भर्खरै भन्नुभयो, धम्मचक्र प्रवर्तन सूत्रमा पनि छ। अन्य अन्य ठाउँमा पनि अझ यो हुन्छ। अनि विशेष गरी अब यहाँ हामीले बुझ्नुपर्ने चाहिँ अब उहाँले बोधिसत्वको जुन अन्तिम चरणमै पुग्नै लाग्दाखेरि अब यो क्लेश मारलाई पनि अब जितिसकेको लगभग अब अन्तिम अब समय, होइन? अनि अब यो खन्ध शरीरले नि जस्तो जे भए पनि उहाँ त्यसमा एट्याच भएर बस्ने नै होइन, होइन? संखार पनि उहाँको त्यस्तो थिएन। मच्चो मार त अब यो जन्मको लागि एकचोटि मरिसक्नु भएपछि पछि त थिएनै थिएन, क्लेश पनि भयो। देवपुत्रको यो मार, यी सबै मारहरूलाई पनि उहाँले जित्नुभयो।
जित्नुभयो।
जित्नुभएको। तर विशेष गरी त्यो हुँदाखेरि चाहिँ अझ अन्तिम ध्यान अभ्यास बुद्धत्व प्राप्त गर्नै लाग्दाखेरि पनि यो देवपुत्र मारले एकदम सताउन आएको थियो। त्यो उहाँ त्यसलाई पनि जितेर पछि उहाँले सर्वज्ञता ज्ञान लाभ चाहिँ गर्नुभएको थियो अथवा बुद्धत्व ज्ञान लाभ गर्नुभएको कुरा, होइन? यसलाई पनि आनन्द भन्तेले सम्झिनु भयो। पुब्बेनिवासानुस्सति ज्ञान, आस्रव क्षय ज्ञान, सम्यक सम्बुद्धत्व ज्ञान, यो सबै ज्ञानहरूले अब उहाँ त अरहत भएको छैन, बुद्ध परिनिर्वाण भएपछि कति पछि मात्रै जुन संगायना अगाडि मात्रै भएको थियो नि त, होइन? तर जति आफूसँग ज्ञान छ, नलेज छ, बुद्धले अन्त कतै बताइराख्नु त भगवान् बुद्धले नै उहाँलाई बताइराख्नुहुन्छ, बाहिर भनेको देशनाहरू उहाँलाई बताउन आउने शर्त नै छ। भिक्षुसँग जुन छलफल हुँदा हुने कुराहरू, त्यो कुराहरूलाई मेमोरी एकदमै स्मरण गर्ने, निरीक्षण परीक्षण आफ्नै मनस्पटलमा सम्झिराख्दा उहाँ कति शुद्ध भाइब्रेसन, पोजिटिभ भइरहेको। यो सबै उहाँले त्यो रत्नसूत्र पाठ गर्नुभन्दा अगाडि सम्झिनु भएको कुरा। अनि त्यसपछि धर्मचक्र प्रवर्तन गर्नुभएको, बुद्धले बुद्धत्व ज्ञान त लाभ गर्नुभयो, अनि सारनाथमा जुन धर्मचक्र प्रवर्तन गर्नुभएको कुराहरू र लोकोत्तर मार्गसम्म कसरी जाने, होइन, जुन धर्मचक्र प्रवर्तन गर्नुभएको कुराहरूलाई पनि सम्झिनु भएको हो। यसरी यो सबै यति गुणसम्म आनन्द भन्तेले सम्झिनु भइसकेपछि अनि
मात्र पाठ गर्नुभएको।
मात्रै पाठ गर्नुभएको हो। यसरी आयुष्मान आनन्दले जस्तै नै अब हामीले पनि कुनै पनि, अब यहाँ भनिराखेको छ है ग्रन्थमा पनि, आयुष्मान आनन्दले परित्राण पाठ गर्नुभन्दा अगावै बुद्ध गुणलाई धेरै धेरै, होइन, पूर्ण हुने गरी निरीक्षण गर्नुभयो भनेको हुनाले अरू अरू परित्राण पाठ गर्नेहरूले पनि यस तथ्यलाई गम्भीर रूपमा स्मरण गरी अनुसरण गर्न लायक छ, होइन त? अरू अरू पाठ गर्नुभन्दा अगाडि पनि यो कुराहरूलाई एकदम मनस्पटलमा राखेर एकछिन भए पनि त्यो गरेर हामीले पाठ गर्दाखेरि पनि रत्नसूत्र भयो, अन्य अन्य सूत्रहरूलाई पनि त्यसरी पाठ गरेर गर्दाखेरि, त्यसरी स्मरण गरेर गुणहरू सम्झेर गर्दाखेरि चाहिँ यत्तिकै हाम्रो मन पवित्र हुन्छ कि त्यही पवित्र शुद्धता हुन्छ। अनि त्यसपछि आयुष्मान आनन्दले जस्तै करुणा चित्त राख्नु पर्दछ, होइन? उहाँले एकदमै करुणा चित्त, त्यो दुःख भइराखेको ठाउँमा एकदमै त्यो करुणा मैत्री, एकदमै एकाग्र शान्ति भयो यो सबै गुणहरूलाई सम्झिँदै गर्दा। त्यसपछि त्यो ठाउँमा जुन दुःख भइराखेको अवस्थालाई हेरेर उहाँले एकदम आयुष्मान, उहाँ भन्तेले, आनन्द भन्तेले करुणा चित्त, मैत्री चित्त उत्पन्न गर्नुहुँदै अनि चाहिँ उहाँले परित्राण पाठ चाहिँ गर्नुभएको हो। र परित्राण पाठ गर्दा शब्द अर्थ भङ्ग भएमा अथवा राम्ररी अभ्यास गरी नराखिनाले पनि अथवा नपढ्नाले पनि अथवा पद व्यञ्जन मात्रै छुट्यो भने पनि परित्राण पाठ चाहिँ प्रभावहीन हुन जान्छ। त्यसरी परित्राण पाठ गर्दाखेरि राम्ररी अभ्यास गरी कण्ठ पारी, होइन, यदि कण्ठ गरेर पनि शब्दहरूमा गोलमाल छ भने बरु बुकै पढेर हेरेर भए पनि यसरी याद गरेर पढ्नुपर्छ। अपुरो हुने नभई शब्दको अर्थ भावार्थ पनि बुझेर शुद्ध रूपमा पनि पढ्नुपर्छ। र लाभ सत्कारको लागि सिकी जानी पाठ गर्ने व्यक्तिको परित्राणले पनि सिद्ध अर्थ नहुन सक्छ। त्यसैले मैत्री पूर्वागम गरी अथवा पाठ गर्नु पूर्व चाहिँ एकदमै शब्दको अर्थ व्याख्या सहित बुझेर शब्दहरूलाई शुद्ध रूपमा उच्चारण सँगसँगै पूर्वागम भनेको चित्त चाहिँ एकदमै मैत्रीयुक्त स्नेह, निस्वार्थ प्रेम सबै प्राणीप्रति, निस्वार्थ करुणा, यस्तो चित्त वृत्ति गरेर पाठ गर्नाले र कसैको जुन यति यो पाठ गरेपछि यति लाभ सत्कार, यति चाहिँ पैसा पाउँछ, त्यस्तो भावना पनि होइन। एकदमै निस्वार्थ रूपले पाठ गर्दाखेरि चाहिँ एकदमै सिद्ध त्यसको मिनिङफुल चाहिँ हुन जाने अर्थ अथवा लाभ गर्न सकिने हुन्छ भन्ने कुरा हो यो। अनि परित्राण पाठ गर्ने व्यक्तिसँग तीनवटा अङ्ग पूर्ण हुनुपर्दछ। त्यसैको लागि नै यो सर्टकटमा मैले यसरी राखेको है।
शब्द र अर्थ शुद्ध गरी राम्ररी अध्ययन गरिएको, पद व्यञ्जनहरू होइन, शब्द शब्द टुटफुट नपार्नु, पूर्ण हुने गरी अभ्यास गर्नु, कण्ठस्थ गरिराख्नु, अनि लाभ सत्कारको विचार नराखी मैत्री पूर्वागम अथवा लाभ सत्कार त्यो लोभ लालचको विचार नराखेर मैत्री चित्त, करुणा चित्त वृद्धि गरेर बुद्ध धर्म सङ्घको गुणहरूलाई स्मरण गर्दै, अघि आनन्द भन्तेको सुरुको गुणहरूलाई स्मरण गर्दै त्यसरी चाहिँ गर्नुपर्छ है। यो आउन सक्छ है एक्जाममा पनि, परित्राण पाठ गर्ने व्यक्तिसँग हुनुपर्ने अङ्गहरू के के हुन्, यसका फाइदाहरू के के हुन् भनेर पनि आउन सक्छ। र हामी आफैले पनि पाठ गर्दाखेरि यसरी शुद्ध रूपमा पाठ गरियो भने साँच्चीकै आनिसंस चाहिँ लिन सकिने हुन्छ। त्यसको लागि हामी दिनदिनै अभ्यास, अभ्यास मात्रै मुखले त पढिरहेछ, शब्द पनि शुद्ध छ अरे, तर चित्त चाहिँ कहाँ कहाँ भड्किरहेछ अरे, होइन? यहाँ पढिरहेछ, ऊ पारी हेर्दै त्यहाँ के के यता हलिरहेछ, ए त्यो गर न यो गर भनेर त्यसरी भनिरहेको हेर्छ, फेरि मन नै ठिक ठाउँमा छैन, मुखले मात्रै भनेर पनि भएन, होइन? त्यसै शरीर, वचन, मन नै शुद्ध हुनु पर्यो। राम्रोसँग नि बोल्नु, पाठ गर्नु पर्यो वाचन। मनले पनि त्यतिकै बुद्धको गुणहरूसँग, जुन सत्यता, मैत्री जुन गुणहरूसँग कनेक्ट भएर आफू पनि त्यो गुणहरू वृद्धि गरेर गर्नुपर्ने हुन्छ। र परित्राण पाठ गर्नेसँग तीनवटा अङ्ग सम्पन्न हुनुपर्ने जस्तै नै परित्राण पाठ गर्नेसँग तीनवटा अङ्गहरू सम्पन्न हुनुपर्ने जस्तै परित्राण पाठ श्रवण गर्ने व्यक्तिहरूसँग पनि यो अङ्ग, तीन प्रकारको यो अङ्गहरू पुरा हुनुपर्छ भनेर मिलिन्द प्रश्नमा भएको कुरालाई पनि यहाँ राखिएको छ। एक भनेको पञ्च अनन्तरीय कर्म रहित हुनुपर्छ भनेको यो पञ्च अनन्तरीय कर्म भन्नाले त्यो पाठ श्रवण गरेको व्यक्तिले, यहाँ हेर्नु, तपाईँहरूले हेर्न सक्नुहुनेछ, बुकमा पनि छ, आउन सक्छ एक्जाममा पनि, पञ्च अनन्तरीय कर्म भन्नाले के के हो? अब हाम्रो अर्को पनि छ नि, होइन? पञ्च के भन्छ, के पञ्च हो, त्यही हो यो अनन्तरीय एकदम ठुलो के भन्ने त्यो दुष्कर्म, धेरै नराम्रो कर्महरू भयो नि, होइन?
महापाप।
आमाको हत्या, बुवाको हत्या, बुद्धको शरीरबाट रगत निकाल्नु, अरहतको शरीरबाट रगत निकाल्नु, सङ्घभेद हो। त्यो परित्राण पाठ श्रवण गर्ने व्यक्तिमा फल पाउनको लागि साँच्चीकै चाहिँ के हुनुपर्छ भने त्यो व्यक्तिले यो कर्महरू, यो पाँचवटा कर्महरूमध्ये एक न एक कर्म नगरेको हुनु पर्यो, होइन? रहित हुनु पर्यो। अनि मिथ्या दृष्टि हुनु भएन। सुन्ने व्यक्ति चाहिँ विश्वास पनि छैन, उल्टो उल्टो दृष्टि गलत छ भने घोप्टाएको भाँडोमा पानी हाले जस्तै जति जे भने पनि छिर्नेवाला पनि छैन, मनमा एक्सेप्ट गर्नेवाला पनि छैन, केही सिद्धि पनि प्राप्त गर्न नसकिने हुन्छ। दृष्टि सुन्ने व्यक्तिको पनि सुन्ने लगाव हुनु पर्यो, झुकाव हुनु पर्यो, उसको दृष्टि, मनस्थिति सम्यक मनस्थिति, सही विचार, सही धारणा, सही हुनु पर्यो। जुन शङ्का उपशङ्का होला कि नहोला कि, होइन, अथवा गलत तरिकाले त्यो हेर्नु भएन र परित्राणको प्रभावलाई उसले विश्वास गरेको पनि हुनु पर्यो, होइन, परित्राण पाठको प्रभावलाई विश्वास गरेको हुनु पर्यो भनेर यसरी तीन तीनवटा अङ्गहरू रहेका छन्। यति गरी चाहिँ अब यो चाहिँ मिलिन्द प्रश्नमा आएको कुराहरूलाई यहाँ विस्तृत रूपमा चाहिँ राखिएको भयो। मैले अघि पनि भने, अङ्गुत्तर निकायको यो मिलिन्द प्रश्न अन्य अन्य पुस्तकहरूको रेफरेन्सहरू लिएर यसमा धेरै राखिएको छ, त्यसैले नै यो लामो छ भनेर भनेको हो। र यति गरिसकेपछि अब यो कुरा, अब चाहिँ यो गाथा पढ्नुहुन्छ, अनि त्यो पढेको कुरा चाहिँ अब हामी अर्को हप्तामा पढौँला। अब आज त 7 बजिसक्यो, होइन? यति सम्झेर, यो गुणहरूलाई सम्झेर आनन्द भन्तेले परित्राण जुन रत्नसूत्र पाठ गर्नुभन्दा अगाडि त्यो गुणहरूलाई सम्झिनु भएको हुन्छ। 10 पारमी, 10 उपपारमी, 10 परमत्त पारमीदेखि यो सबै गुणहरूलाई सम्झिँदै अनि रत्नसूत्र पाठ गर्दा साँच्चीकै त्यहाँको चाहिँ घटनाहरू घटेर गएको हुन्छ। र अनि त्यो सबै भोलिपल्ट हुँदाखेरि भगवान बुद्ध पनि त्यहाँ आउनु भएर अनि सबैजना खुसी हुन्छ। अनि एउटा सभा मण्डपमा सबैजना भेला हुने, भेला बस्न मिल्ने ठाउँमा त्यहाँ चाहिँ एउटा बुद्धलाई बस्ने आसन मिलाएको हुन्छ। त्यही धर्मदेशना गर्नको लागि भोलिपल्टको बिहान पख चाहिँ अनि भगवान बुद्धले धर्मदेशना गर्नुहुन्छ। धर्मदेशना पनि के को बारेमा त भन्दा यही रत्नसूत्र, बुद्ध धर्मसँगको गुणको विशेषको बारेमा धर्मदेशना गर्नुभएको हुन्छ। र त्यही धर्मदेशना गर्ने समयमा नै अनि यस ठाउँमा भेला हुन आएका देवताहरू, आकाशका देवताहरू सबै सुन्दर प्रसन्न प्रफुल्लित हुन्। अनि फेरि म तथागतका उपदेशलाई आदर गौरवपूर्वक श्रवण गरून् भन्नुभएको हो कि यो गाथा चाहिँ। यानीद
भूतानि।
हुन्छ,
यानीद भूतानि समागतानि।
हजुर, एकजनाले पढ्नु होला नि है, 1 मिनेट बाँकी छ, अनि सकाउँछ।
यानीद भूतानि समागतानि भुम्मानि वा यानि व अन्तरिक्षे सब्बे व भूता सुमना भवन्तु अथोपि सक्कच्च सुणन्तु भाषितं।
हो, साधु, साधु। अब यो वचन भनेको, यो गाथा भनेको, यो चाहिँ अब अघि हामीले भन्यौँ, आनन्द भन्तेले जुन निरीक्षण परीक्षण गर्नुभएको त्यो गुणहरू भयो, त्यसलाई पनि पालीमा राखिएको भयो भने अब चाहिँ यहाँ अब भोलिपल्ट आउनुहुन्छ भगवान बुद्ध, अनि त्यहाँ रत्नसूत्रकै बारेमा उहाँले देशना गर्नुहुन्छ है। अनि त्यो देशना गर्नु पूर्व अनि यानीद, अब यस ठाउँमा होइन, भुम्मानि, यो भूमिमा उत्पन्न भएका देवताहरू, यानि भूतानि वा भनेको, भुम्मानि भनेको भूमिमा, अनि भूतानि भनेको देवताहरू, अन्तरिक्षे, अन्तरिक्षमा, यानि भूतानि वा जो देवताहरू, समागतानि, जम्मा भएका छन्, हैन? सब्बे वा सम्पूर्ण जनहरू, ते भूता ती देवताहरू, सुमना खुसी प्रसन्न प्रफुल्लित भएकाहरू हुन्। त्यसपछि अथोपि, त्यसपछि फेरि भाषितं म तथागतका उपदेशहरूलाई सक्कच्च आदर गौरव राखेर सुणन्तु श्रवण गरून् भनेर यो चाहिँ, यो यहाँदेखि चाहिँ बुद्धले यो भोलिपल्ट देशनाको क्रममा भन्नुभएको कुराहरू। जुन चाहिँ देशना फेरि आनन्द भन्तेले रातभर पढ्नुभएको जुन रत्नसूत्रकै आधारमा देशना, त्यही रत्नसूत्रकै अब बुद्ध धर्म सङ्घकै गुणकै बारेमा देशना गर्नुहुन्छ, तर देशना गर्नुभन्दा अगाडि उहाँले चाहिँ यसरी सम्बोधन गर्नुभएको हो। अब त्यहाँ देवताहरू पनि रहेछन् भनेपछि भूमिमा भएका, आकाशमा भएका सबै देवताहरू पनि धर्मदेशना देवताहरू सबै सुन्दर प्रसन्न प्रफुल्लित हुन् र म तथागतको उपदेशलाई आदर गौरवपूर्वक श्रवण गरून् भनेर यति भन्नुहुन्छ। र यति भनिसकेपछिको अबको क्लास, अब त्यो सँगसँगै उहाँले त्यति भन्नुहुँदै अझ विशेष कुराहरू देशना सुन्नु भनेको के हो, कसो हो भनेर विभिन्न प्रकारको यो कुराहरू छ, हैन, सम्पत्तिहरू, कस्तो कस्तो सम्पत्तिहरू गेन गर्न सकिन्छ देशना सुन्दाखेरि, हैन, भन्ने कुरालाई पनि उहाँले अझ प्रस्ताउनु भएको छ। अनि त्यो कुराहरू चाहिँ अब हामी अर्को हप्तामा पढ्नेछौँ। आजको लागि हाम्रो 7 बजिसकेको छ। र सरसर्ती भन्दाखेरि परतोघोष सम्पत्ति, हैन, देशना एउटा सुनिराख्दाखेरि यस्तो यस्तो सम्पत्तिहरू, सपुरिस, हैन, सब यो चाहिँ सम्पत्ति, पञ्ञा हेतु सम्पत्ति, आश्रय सम्पत्ति, योनिसो मनसिकार सम्पत्ति, अत्तसम्मापणिधि सम्पत्ति, समाधि हेतु सम्पत्ति। देशना सुन्दा अथवा क्लासमा बस्दा होस्, यस्तो यस्तो अथवा अध्ययनै गरिराख्दाखेरि पनि भनेको यस्तो सम्पत्तिहरू चाहिँ हामीमा वृद्धि भइराखेको हुन्छ। र विशेष गरी यहाँ बुद्धले धर्मदेशना श्रवण गरिराख्दा भनेको चाहिँ यो सम्मापयोग हुन जान्छ, अथवा राम्रो ठाउँमा, हैन, यो पयोग सम्पत्ति, राम्रो ठाउँमा सही मार्गमा प्रयोग भनेको प्रयोग जुन चाहिँ प्रयास मेहनत गरेको हुन्छ। र धर्मदेशना श्रवण गर्नु भनेको पनि सम्मापयोगभित्र पर्छ। र यसरी धर्मदेशना श्रवण अथवा क्लासमा बसिराख्दा, होइन, हाम्रो अहिले इक्जाम्पलको लागि भन्ने हो भने, र त्यो टाइममा त्यो देशना श्रवण गर्नु पूर्व पनि यस्तो यस्तो सम्पत्तिहरू, आनिशंसहरू चाहिँ प्राप्त गर्न सकिन्छ भनेर उहाँले बताउनु भएको कुरा पनि छ। यो चाहिँ अर्को हप्तामा, यसको सेसन अर्को हप्तामा हामी क्लास लिनेछु। अहिले अब 7 बजिसकेको छ, हाम्रो अर्को क्लास हुनेछ। तपाईँहरू सम्पूर्णजनमा धेरै धेरै साधुवाद, धन्यवाद। विशेष गरी कृष्ण प्रसाद मानन्धर उपासक धेरै धेरै साधुवाद, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको केही प्रश्न छ भने अर्को हप्ता लिन्छु। आज यहाँ कुशलयानी गुरुमा आइसक्नु भएको रहेछ।
गुरुमा वन्दना।
वन्दना गुरुमा।
वन्दना गुरुमा वन्दना।